म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ के हो? हामीले प्लस टूमा जे गरेर आएछौँ त्यही कुरा हो। अलिकति हो कि जस्तै थोरै डिटेलमा चाहिँ, अलि बढी डिटेलमा चाहिँ म जान्छु हैन, तर ओभरअल कुरा एउटै हो। म्याथमेटिकल इन्डक्सन भनेको होल म्याथमेटिक्समा एउटै कुरा हो है। अब म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यो के हो भन्दाखेरि खास यो एउटा मेथड अफ प्रुफ हो, मेथड अफ प्रुफ हो है। कस्तो खाले स्टेटमेन्ट प्रुभ गर्नलाई त, for all n belonging to natural numbers Pn भन्ने चाहिँ यस्तो खाले स्टेटमेन्टलाई चाहिँ हामीले प्रुभ गर्नलाई युज गर्ने खाले के हो त यो म्याथमेटिकल इन्डक्सन भनेको। यस्तो खाले स्टेटमेन्टमा हेर, n belongs to यो कि त नेचुरल नम्बर हुनु पर्यो कि त के हुनु पर्यो त, नेचुरल नम्बर्स भनेको के हो, integers greater or equal to 1 भयो, हो कि हैन? अथवा होल नम्बर्स, यसको सट्टा के आउन सक्छ, होल नम्बर्स आउन सक्छ है। होल नम्बर्स भनेको के हो, integers greater or equal to 0 हो, अथवा integers greater or equal to के भन्दाखेरि n0। यहाँ n0 भनेको चाहिँ यो भनेको के हो, फिक्स्ड नेचुरल नम्बर है, कुनै एउटा फिक्स्ड नेचुरल नम्बर यस्तो छ भने हामीले यस्तो केसहरूमा ट्रेडिसनली नेचुरल नम्बरको लागि मात्रै हो, हामीले चाहिँ यिनीहरू यस्तो केसहरूमा पनि के गर्न मिल्छ त, एक्सटेन्ड गर्न मिल्छ है। यस्तो भयो। अनि यसमा के हुन्छ त, विभिन्न स्टेपहरू हुन्छ। जस्तै फर्स्ट स्टेप भनेको के हो त, फर्स्ट स्टेपलाई हामीले के पनि भन्छौँ, फर्स्ट स्टेपलाई बेसिस स्टेप पनि भन्छौँ है। बेसिस स्टेपमा चाहिँ के त, बेसिस स्टेपमा के गर्ने त, prove that P1 is true, okay, P1 is true भनेर प्रुभ गर्ने। यो P1 के को लागि, यो नेचुरल नम्बर दिएको बेलामा P1 is true, यदि ग्रेटर और इक्वल टु 0 दिएको छ भने के गर्ने, यहाँ P0 is true गर्ने, जहाँबाट सुरु भएको छ त्यहाँबाट। अनि N0 टाइपको केही दिएको छ भने के गर्ने त, PN0 is true गर्नु पर्यो, ओके, यसरी गर्ने है त, यो भयो। अनि सेकेन्ड स्टेप भनेको चाहिँ के हो त, हाम्रो सेकेन्ड स्टेप भनेको के हो हेरौँ है। यो सेकेन्ड स्टेप भनेको चाहिँ के हो त, यसलाई इन्डक्सन हाइपोथेसिस पनि भन्छ। इन्डक्सन हाइपोथेसिस पनि भन्छ, इन्डक्सन हाइपोथेसिस पनि भन्छ। अब हाइपोथेसिस भनेपछि के गर्ने, सिम्पली अज्युम गर्ने, अज्युम गर्ने, assume that PK is true। अब हामीसँग त n थियो, n को सट्टा के राखे, n is equal to k is true for all n is equal to k belonging to n। अथवा यसको अल्टरमा के गर्न मिल्छ त, for all n less or equal to k, अनि पछि यहाँ k चाहिँ कहाँ पर्यो त, k भनेको belonging to n गर्नु पर्यो। यदि यो नेचुरल नम्बर होइन होल नम्बर दिएको छ भने के भयो त, यो दुइटै केसमा के भयो, यो दुइटै केसमा यदि होल नम्बर दिएको छ भने k भनेको होल नम्बरमा पर्नु पर्यो, ओके। अनि n0 भन्दा ठुलो छ भनेपछि के गर्नु पर्यो त, यो n0 भन्दा ठुलो इन्टिजरहरूको सेटमा पर्नु पर्यो। यो किन आइरहेको यो डायलग बक्स है त, यस्तो हो। अथवा हामीले यसरी नलेखिकन के पनि गर्न मिल्छ त, यता हेरौँ है, दुईटै केसमा where k is greater or equal to 0, k is greater or equal to 0 integer भनेर लेखिदिए पनि भयो, अथवा अनि पछि k is greater or equal to n0 अनि यहाँ पनि के भयो, इन्टिजर भनेर लेखिदिँदा भयो। यो इन्टिजर भन्दा बाहिर गएर चाहिँ प्रुभ गर्नु मिल्दैन है यसलाई। ऱ्यासनल, रियल, कम्प्लेक्सको लागि पनि म इन्डक्सन गर्छु भन्यो भने त्यहाँ चपेटा भेट्छ नराम्रोसँग है। यस्तो भयो। अब यो इक्वल टु मात्र हेर, इक्वल टु मात्र लिनुको मतलब के हो त? इक्वल टु मात्र लियो भने हामीले यो इन्डक्सनलाई के भन्छौँ? विक इन्डक्सन भन्छौँ। अनि यो यता हेर, स्ट्रङ कन्डिसन के भन्दा सानो, जस्तै के इक्वल टु 3 छ भने के भयो? लेसर इक्वल टु के भनेको ल नेचुरल नम्बर गर्ने भए के भयो त? नेचुरल नम्बर गर्ने भए के भयो? 1 2 3 हो कि होइन? के is equal to 5 गर्ने भए 1 2 3 4 5, यसले 5 को लागि मात्र, यसले 1 2 3 4 5 को लागि भन्छ तलकोले। त्यही भएर तलको कन्डिसन स्ट्रङ छ, त्यही भएर यो भनेको स्ट्रङ कन्डिसन हो। यसलाई के भन्छ? Weak induction. यो कन्डिसन युज गर्यो भने विक इन्डक्सन भन्छ, यो कन्डिसन युज गर्यो भने स्ट्रङ इन्डक्सन भन्छ है। यस्तो भयो। कुरो बुझ्यो कि बुझेन? हाम्रो कन्सेप्ट चाहिँ यो हो। अब जुनसुकै गरे पनि यता हेरौँ है, हामीले विक इन्डक्सन चलाउने भए यो अजम्सन लिनु पर्यो, हामीले चाहिँ नि के त स्ट्रङ इन्डक्सन चलाउने भए यो लिनु पर्यो है त। अब हाम्रो थर्ड स्टेप चाहिँ के छ? यो चाहिँ मोस्ट क्रुसियल स्टेप हो। थर्ड स्टेपमा चाहिँ के गर्ने त? यसलाई इन्डक्टिभ स्टेप पनि भन्छ है, यसलाई इन्डक्टिभ स्टेप पनि भन्छ। यो इन्डक्टिभ स्टेपमा चाहिँ के गर्ने? Prove that pk plus 1 is true. Pk plus 1 is true. तर यो pk plus 1 is true भनेर देखाउनलाई के गर्नु पर्यो? Using induction hypothesis, using induction hypothesis है त। मैले यो इन्डक्सन लगाएर एउटा दुईटा प्रुफहरू भनेको उसको एक्सर्साइजमा पनि गरेछ, eigen values and eigen vectors mathematics 2 को त्यो लिनियर अल्जेब्राको पार्टमा पनि गरेछ यो इन्डक्सन लगाएर गर्नुपर्ने प्रब्लमहरू है। यो भयो। अनि इन्डक्सन हाइपोथेसिस भनेको यता हेर, स्ट्रङ इन्डक्सन लिएछ भने strong induction hypothesis, weak induction लिएछ भने विक इन्डक्सन हाइपोथेसिस। हामीले सकेसम्म के गर्छौँ? विक इन्डक्सन युज गर्छौँ है। अलि अप्ठ्यारै भयो भने स्ट्रङ इन्डक्सन युज गर्छौँ। ओके, त्यस्तो भयो। अब वेल अर्डरिङ प्रिन्सिपल भनेको चाहिँ के हो त? यसले चाहिँ के स्टेट गर्छ भन्दाखेरि वेल अर्डरिङ प्रिन्सिपलले चाहिँ it states that के भयो त? Every non-empty subset of the set of natural numbers, the set of natural numbers has a minimum element भन्छ, मिनिमम एलिमेन्ट है, यस्तो भन्छ। अब यो मिनिमम एलिमेन्ट भनेको कस्तो हो त? मिनिमम एलिमेन्ट भनेको जस्तै x भन्ने एउटा कुनै सब, यो x भन्ने कुनै सेट छ, के हुनु पर्यो त? M चाहिँ नि x मा पनि पर्नु पर्यो, अनि for all x belonging to x m भनेको के हुनु पर्यो? लेसर इक्वल टु x पनि हुनु पर्यो। यो दुईटा कन्डिसन सेटिस्फाई गर्यो भने चाहिँ हामीले के भन्छौँ त? यो दुईटा कन्डिसन सेटिस्फाई गर्यो भने चाहिँ हामीले यो m भनेको के हो? मिनिमम एलिमेन्ट अफ x हो भनेर भन्छौँ है, मिनिमम एलिमेन्ट अफ x हो भनेर भन्छौँ। कन्सेप्ट चाहिँ यो हो है। अब यसको अब कुनै बुकले यसलाई वेल अर्डरिङ प्रिन्सिपललाई चाहिँ नि अजम्सन लिएर गइरहेको हुन्छ, कुनैले के गरेको हुन्छ त? कुनैले चाहिँ नि इन्डक्सन प्रिन्सिपललाई चाहिँ नि विक इन्डक्सन अथवा स्ट्रङ इन्डक्सनलाई चाहिँ के लिएर गएको हुन्छ? अजम्सन लिएर गरिरहेको हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पियानो सिस्टम भनेर भन्छौँ है। यो एकचोटि सर्च गरेर हेर्नु, गुइसेप्पे पियानो सिस्टम फर्म गरेको हुन्छ, अथवा नेचुरल नम्बर कन्स्ट्रक्सन गर्नलाई यो पियानोस एक्जियम युज गरेको हुन्छ, पियानोस एक्जियम्स युज गरेको हुन्छ है। पियानो भनेको म्याथमेटिसियनको नाम हो, त्यो बजाउने पियानो होइन है, यस्तो भन्छ। अनि त्यो यो यसको डिटेलहरू चाहिँ त्यसमा आउँछ है, कन्स्ट्रक्सन अफ यो नेचुरल नम्बर्स यताउताबाट चाहिँ आइरहेको हुन्छ यो।
अब रियल एनालाइसिसमा जाने भए फेरि आर्किमिडियन प्रिन्सिपलसँग पनि यसलाई लिङ्क गरेर गरिरहेको हुन्छ। तिमीहरूले कहिले रियल एनालाइसिस पढ्नु पर्यो भने त्यतिखेर थाहा पाउँछौ है, पढ्नै परेन भने त ठिकै छ, चर्चै गर्नु परेन। अब यसले के भन्यो त, यस्तो के भन्दो रहेछ, every non empty subset of N has a minimum element भन्छ हैन। अहिलेलाई वेल अर्डरिङ प्रिन्सिपल भनेको यति नै हो। मिनिमम एलिमेन्ट भनेको कस्तो त, यो दुईटा कन्डिसन सेटिस्फाई गर्ने, यो कन्डिसन एउटा, यो कन्डिसन एउटा भनेर बुझ्नु पर्यो है त। यस्तो भयो। अनि यो वेल अर्डरिङ प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि यहाँ हेरौँ है, strong induction is equivalent to weak induction is equivalent to well ordering principle हुन्छ भनेर भन्छ है। Well ordering principle हुन्छ भनेर भन्छ। बुझ्यो कि बुझेन? बुझ्यो होला। अब यसमा यो भन्नु खोजेको के हेर, स्ट्रङ इन्डक्सन भनेको n equal to k मात्र लिने, विक इन्डक्सन भनेको के अरे, विक इन्डक्सन भनेको n equal to k मात्र लिने, स्ट्रङ इन्डक्सन भनेको चाहिँ n less or equal to k लिने। बढी लिइरहेछ भनेपछि स्ट्रङ इन्डक्सनको कन्डिसन के छ त, अभियसली स्ट्रङै छ। तर जे गरे पनि के हुन्छ त, यता हेरौँ भन्दा, यता हेरौँ के हुन्छ भन्दा स्ट्रङ इन्डक्सन र विक इन्डक्सन भन्ने खास के हुन्छ त, वेल अर्डरिङ प्रिन्सिपलको कारणले यो हामीले थ्योरम भनेर प्रुभ गरिरहेका हुन्छौँ हैन नम्बर थ्योरीमा। यो थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि स्ट्रङ इन्डक्सन भन्नु र विक इन्डक्सन भन्ने एउटै कुरा हो। विक इन्डक्सन मिले स्ट्रङ इन्डक्सन मिल्छ, स्ट्रङ इन्डक्सन मिले विक इन्डक्सन मिल्छ है, त्यस्तो भयो। अनि त्यो दुइटैलाई त्यो इक्विभ्यालेन्ट बनाइदिने चाहिँ केले काम गर्छ त, वेल अर्डरिङ प्रिन्सिपल भन्ने चिजले काम गर्छ। त्यति कुरा चाहिँ अहिलेलाई बुझ्नु पर्यो। स्ट्रङ यता हेर, प्रुफ बाई इन्डक्सन भन्यो भने तिमीहरूले स्ट्रङ चलाए पनि हुन्छ, विक चलाए पनि हुन्छ है, तर सकेसम्म विक चलाउनु, weak will be easier. Strong चलाउन मिल्छ भने त्यहाँ विक पनि चलाउन मिल्छ अन थ्योरी हैन, विक चलाउन मिल्छ भने स्ट्रङ पनि चलाउन मिल्छ। तर कतिखेर के चलाउनु त, धेरै जसो केसमा विक इन्डक्सनले नै काम गरिरहेको हुन्छ है। हामीले गर्ने जति प्रुफहरू पनि यहाँ इन्डक्सनले गर्न लागेको प्रुफहरू जति पनि के हो त, हाम्रो स्ट्रङ इन्डक्सनबाट के विक इन्डक्सनबाट नै गर्न लाग्यो। तर जस्तै अब नम्बर थ्योरीको एउटा दुईटा अब त्यो प्राइम नम्बरहरूको सँग रिलेटेड थ्योरमहरू भयो हैन, अनि म्याथमेटिक्सको अरू ब्रान्चहरूमा चाहिँ कतिपय केसहरूमा, ग्राफ थ्योरीहरूमा पनि कतिपय केसहरूमा चाहिँ के हुन्छ भन्दा स्ट्रङ इन्डक्सन नै युज गर्दा सजिलो पनि हुन्छ है। It depends on the problem, त्यही भएर प्रब्लममा डिपेन्ड गर्छ। त्यही भएको हुनाले चाहिँ अब कुन चाहिँमा के युज गर्दा हुन्छ त्यो गर्नु पर्यो। अब यसमा चाहिँ के भयो त, विक इन्डक्सन हामीले चाहिँ हाम्रो चाहिँ एप्रोच के हुन्छ भन्दाखेरि विक इन्डक्सन मिलेसम्म है, विक इन्डक्सन मिलेसम्म चाहिँ हामीले के गर्ने, विक इन्डक्सन नै चलाउने। स्ट्रङ इन्डक्सन चाहिँ के भयो त, चलाउनु पर्यो भने विक इन्डक्सनले काम गरेन भने चलाउने। तर इन्डक्सन दुइटै एउटै हो, त्यही भएर हामीले के भनेको त यहाँ आएर हामीले यहाँ म्याथमेटिकल इन्डक्सन भनेर मात्र नाम राखेको छ। किन स्ट्रङ विक दुइटै एउटै कुरा हो, हेर्दा स्ट्रङ देख्छ हेर्दा विक देख्छ, तर के भयो त दुइटै कन्डिसन चाहिँ के हो, एउटै कन्डिसन हो, इक्विभ्यालेन्ट कन्डिसन हो है। यो वेल अर्डरिङ प्रिन्सिपलको कारणले त्यति चाहिँ भन्न मिल्छ। ओके, ल अब यति भनिसकेपछि हामीले एकचोटि यसो गरौँ न त, च्याप्टर 4 को एक्सर्साइज अन च्याप्टर 4 मा जाउँ न, एक्सर्साइज अन च्याप्टर 4 मा जाउँ न। अब यसमा हामीले इन्डक्सनबाट प्रुफ गर्ने थ्योरम के अरे रिजल्टहरू चाहिँ के के छ भन्दाखेरि एउटा आइडेन्टिटीहरू छ, आइडेन्टिटीहरू इन्डक्सनबाट कसरी प्रुफ गर्ने, त्यसपछि इनइक्वालिटीहरू कसरी प्रुफ गर्ने। हो बाबु नगर नगर, काम गरिरहेको छु देख्दैनस्, डिस्टर्ब गर्छ यहाँ काम गरेर देख्दा देख्दा, ध्यान भएर बस। इन्डक्सन्स, इनइक्वालिटिज अनि डिभिजिबिलिटीको प्रुफहरू, डिभिजिबिलिटीको प्रुफहरू चाहिँ डिभिजिबिलिटीको प्रुफहरू चाहिँ हामीले यसमा डिस्कस गर्छौँ है।
अब यो भिडियोमा चाहिँ हामीले के गर्न लागेका छौँ भन्दा, यो भिडियोमा चाहिँ हामीले सिम्पली आइडेन्टिटीहरूको मात्र प्रुफ गर्दैछौँ। अर्को दुईटा भिडियोमा एउटामा इनइक्वालिटी, अर्कोमा डिभिजिबिलिटीको प्रुफहरू बाई इन्डक्सन म इन्क्लुड गरिदिन्छु है। अब यसमा जाउँ त। ल, फर्स्ट क्वेसनमा के भनेको छ? फर्स्ट क्वेसनमा के भनेको छ? इन्डक्सन युज गरेर है, prove that 2 plus 4 plus 6 plus गर्दै गर्दै 2n is equal to n into n plus 1। यो के को लागि भनेछ त? For all n belonging to n। N belonging to n भनेको हाम्रो के हो? N belonging to n भनेको n greater or equal to 1 दिएको है। अब यसको लागि के गर्ने? इन्डक्सनबाट जाने भए तिमीहरूले प्लस टूमा पनि गरेका छौ यो। यसलाई प्रुभ गर्न के गर्नु पर्यो? सुरुमा बेसिस स्टेप, सुरुमा बेसिस स्टेप है। अब यता हेरौँ त, यसलाई मैले कसरी लेख्न मिल्छ? यसमा यता हेरौँ, हाम्रो स्टेटमेन्ट चाहिँ के भयो? For all n belonging to n, summation of r runs from 1 to n, 2r is equal to n into n plus 1। हाम्रो स्टेटमेन्ट यो हो है। भनेपछि हाम्रो pn के हो त? Pn भनेको यो हो, pn भनेको यो हो। अब बेसिस स्टेपमा के गर्नु पर्यो हामीले? P1 is true, P1 is true. We have to show P1 is true है त। P1 is true गर्नु पर्यो हामीले। ल, यो सो गर्नु पर्यो। अब यसको लागि के गर्ने त? हेर, P1 भनेपछि यता हेर त, P1 भनेको स्टेटमेन्ट कस्तो हुन्छ त? P1 भनेको स्टेटमेन्ट त, यो स्टेटमेन्ट कस्तो हुन्छ? R is equal to 1 to 1, 2r is equal to 1 into 1 plus 1 हुन्छ, हो कि होइन? अब यहाँ हेरौँ, RHS, यसको RHS मा के छ? RHS भनेको कस्तो छ? 1 into 1 plus 1 भनेको यो भनेको 1 into 2, 1 into 2 भनेको कति? ठ्याक्कै 2 है। अब LHS मा के छ? LHS मा r is equal to 1 to 1, 2r भनेपछि r को भ्यालु 1 मा लगेर 1 मै सकाउने, यो भनेको 2 into 1 गरे पुग्यो, यो भनेको कति छ? 2 भयो। सेम छ RHS र LHS, RHS र LHS same छ भनेपछि हामीले के गर्नु पर्यो त? के भन्न पायो? Therefore P1 is true। ल, बेसिस स्टेप यतिमै सक्यो है त, बेसिस स्टेप यतिमै सक्यो। अब के गर्ने त? इन्डक्टिभ हाइपोथेसिस गर्नु पर्यो। इन्डक्सन अथवा इन्डक्टिभ हाइपोथेसिस, ल इन्डक्सनै लेख्दिउँ। इन्डक्सन हाइपोथेसिस भनेको के हो त? अज्युम गर्ने यहाँ है, यसमा चाहिँ अज्युम गर्ने, assume that PK is true, PK is true for all। यो PK भनेको के भयो त? PK भनेको summation of r runs from 1 to k, 1 to k to r, which is equal to k into k plus 1। यो हामीले के गरिरहेको? यसलाई हामीले अज्युम गरिरहेको, ओके, यसलाई हामीले अज्युम गरिरहेको, यसलाई नै हामीले इन्डक्टिभ स्टेपमा युज गर्ने हो। Assume that PK is true for के त? For n is equal to k, where k भनेको के हो? कुनै एउटा नेचुरल नम्बर हो। हामीले नेचुरल नम्बर दिएकोले नेचुरल नम्बर लिएको, तिमीहरूले where k is greater or equal to 1, यसलाई नै के पनि लेख्न मिल्छ, यसलाई नै के पनि लेख्न मिल्छ त? K is greater or equal to 1 अनि ब्राकेटमा इन्टिजर भनेर पनि लेख्न मिल्छ है। हामीले यो चाहिँ अज्युम गरेको के को लागि? For n is equal to k को लागि। ओके, यो भयो। अब आउँछ के हो त? Inductive step.
है। इन्डक्टिभ स्टेपमा के गर्ने त? Use induction hypothesis, use induction hypothesis and prove that, and prove के गर्नु पर्यो त? Pk plus 1 is true है त। अब यो pk plus 1 भनेको के हो? Pk plus 1 भनेको यो भनेको summation r runs from 1 to k plus 1 to r, which is equal to यो n n plus 1 छ भनेपछि n को सट्टा k plus 1, k plus 1 अनि k plus 1 plus 1 भनेको कति? K plus 2 है त। हामीले यो प्रुफ गर्नु पर्यो, हामीले यो प्रुफ गर्नु पर्यो। ओके, यो प्रुफ गर्नु पर्यो युजिङ के त? के यसमा चाहिँ के युज गर्नु त? युज चाहिँ के गर्ने यसमा? इन्डक्सन हाइपोथेसिस युज गर्ने है। अब हेरौँ, एलएचएस लिएर हेरौँ त के हुन्छ। एलएचएस लिएर हेऱ्यो भने summation r runs from 1 to k plus 1 to r भयो, ओके हैन। यसलाई मैले के गर्न मिल्छ? लास्टमा यस्तो गर्न मिल्छ, हेर, r is equal to 1 to k to r plus k plus 1 term भने के हुन्छ? 2 into k plus 1, यति गर्न पायो, ओके हैन। अब बाई इन्डक्सन हाइपोथेसिस, इन्डक्सन हाइपोथेसिसले के गर्न मिल्छ? यो लिन मिल्छ भन्छ, हो कि हैन? यो लिन मिल्छ भन्छ। यहाँ मैले कति लेख्न पाएँ त? K into k plus 1 plus 2 into k plus 1 यसरी लिन पायो। यो कहाँबाट त? मैले के गरेको? यसलाई यसरी लेखेको, किन त? इन्डक्सन हाइपोथेसिसको कारणले, इन्डक्सन हाइपोथेसिस युज गर्नुपर्ने भएको हुनाले। ल, इन्डक्सन हाइपोथेसिस मैले युज गरेँ। एकछिन मलाई रिस उठ्यो यहाँ, किचिक किचिक भइरहेछ डायलग बक्स आएर। यो भयो। अब यसमा के गर्छु त? मैले कमन लिएँ, हेर, के प्लस 1 कमन लिएँ भने मसँग कति बाँकी भयो? के प्लस 1 र के प्लस 2 बाँकी भयो। यो भनेको कति? आरएचएस। ल, हामीले पीके प्लस 1 पनि देखायौँ, हेर, पीके प्लस 1 पनि देखायौँ जहाँ इन्डक्सन हाइपोथेसिस युज गरेका छौँ। ओके, इन्डक्सन हाइपोथेसिस युज गरेर हामीले k plus 1, PK plus 1 पनि ट्रु देखायौँ। देयरफोर यति स्टेप सकेपछि हामीले के भन्न मिल्छ त? Therefore for all n belonging to n, summation r runs from 1 to n। यो डायलग बक्सलाई त म 2r is equal to n into n plus 1 भनेर मैले भन्न पाएँ, अथवा the given statement holds भनेर। अब हेरौँ, अब यति गरिसकेपछि म एउटा क्वेसन चाहिँ यहाँ राख्छु है। Proof by induction, proof by induction भनेको यदि के अरे बाइनरी क्लासिफिकेसन गर्ने भए कि त यो डाइरेक्ट प्रुफ हुन्छ कि त यो इन्डाइरेक्ट प्रुफ हुन्छ है, कि त यो डाइरेक्ट प्रुफ हुन्छ कि इन्डाइरेक्ट प्रुफ हुन्छ। अब डाइरेक्ट प्रुफ हुनलाई त के गर्नु पर्यो? For all n belonging to n PN गर्नको लागि त के हुनु पर्यो? यसलाई प्रुफ गर्नलाई के हुनु पर्यो? Take any n belonging to n and derive Pn। यो भनेको यस्तो गरेको भए के हुन्थ्यो? यस्तो गरेको भए हामीले यसलाई चाहिँ के भन्थ्यो त? यो पार्टलाई चाहिँ हामीले के भन्थ्यो त? यसरी गरेको प्रुफलाई चाहिँ हामीले के भन्थ्यो? डाइरेक्ट प्रुफ भनेर भन्थ्यो है। यस्तो भएको भए हामीले डाइरेक्ट प्रुफ भन्थ्यो। तर हामीले यस्तो गरेको छ र जुन मनलाई त्यही एन लिएर पिएनलाई डाइरेक्टली क्यालकुलेसन गरी गरिकन डिराइभ गरेको छ र? छैन नि। हामीले इन्स्टेड हामीले के स्टेटमेन्ट चलायौँ त? P1 is true, हो कि होइन? And for all n belonging to के, फर अल, यो खास यसलाई भन्ने भए चाहिँ के भयो त?
अनि पछि यो ट्रु छ अनि यो ट्रु छ भने हामीले के प्रुभ गर्यौँ त? यो ट्रु छ भनेर प्रुभ गर्यौँ। एकदमै स्ट्रिक्टली लेख्ने भए अझ के हुन्छ त? इन्डक्सन भनेको यो for all n belonging to N Pn छ भने चाहिँ हामीले के गरेको त? Pn plus 1 भनेर यो देखाएको हामीले। एकदम स्ट्रिक्टली भन्ने भए त यो देखाएको हामीले है। यो भनेको कस्तो हो त? N belonging to N बाट Pn आउँछ भनेर देखायो भनेर भनेको जस्तै हो यो त, हो कि होइन? यस्तो हुन्छ। यो भएको भए पो डाइरेक्ट प्रुफ हुन्थ्यो। इन्डक्सनमा त हामीले अर्कै खाले स्टेटमेन्टहरू देखाइरहेको छु नि, हो कि होइन? डाइरेक्टली यो प्रुफ गरेछ र डाइरेक्टली यसरी प्रुफ गरेछ र छैन भनेपछि प्रुफ बाई इन्डक्सनलाई क्लासिफाई नै गर्ने भए के भन्नु पर्यो त? इन्डाइरेक्ट प्रुफ भन्नु पर्यो। तर के अरे स्ट्यान्डर्ड टेक्स्टहरूमा चाहिँ के गरेको हुन्छ भन्दा प्रुफ बाई धेरैवटा स्ट्यान्डर्ड टेक्स्टमा कतिले अब के अरे इन्डक्टिभ स्टेप चाहिँ नि डाइरेक्ट भएकोले डाइरेक्ट प्रुफ भन्छ, त्यो त्यति लजिकल चाहिँ नि त्यो एन्सर चाहिँ होइन त्यो, होइन? अनि कतिपयले चाहिँ इन्डाइरेक्ट प्रुफ नै भनिरहेको हुन्छ, कतिपयले यो special kind of proof for integer domain भनेर चाहिँ भन्छ, इन्टिजर नेचुरल नम्बरहरूको लागि युज गर्ने स्पेसल काइन्ड अफ प्रुफ चाहिँ भन्छ है। त्यस्तो भयो। अब यसमा धेरै अब त्यो मैले चाहिँ के भन्छु त यसलाई, मैले चाहिँ के भन्छु त डाइरेक्ट र इन्डाइरेक्टमै क्लासिफाई गर्ने भए यसलाई इन्डाइरेक्टमै भन्नु पर्यो, डाइरेक्ट चाहिँ अलिकति भन्न मिल्दैन है। यस्तो भयो कुरो। अब त्यसरी नै यहाँ एक्सर्साइजकै सेम एक्सर्साइजको अर्को क्वेसन छ, हेरौँ त यहाँ question number 2। Prove that 1 plus 2 plus 2 square plus गर्दै गर्दै कति 2 को power n is equal to 2 को power n plus 1 minus 1 भनेर भनेको छ। अब यसको लागि चाहिँ यहाँ भन्न छुटाएछ यहाँ for all n greater or equal to 0 तर इन्टिजर भ्यालुहरू है, इन्टिजर्स चाहिँ भन्नु पर्यो। N greater or equal to 0 भनेपछि त रुट टूहरू पनि पर्छ, यो रुट टू सुट टूहरूको लागि चाहिँ हुँदैन है। यो रुट टू सुट टू भन्दा पनि त्यो रियल नम्बरको त्यो whole interval n greater or equal to 0ले त इन जेनरल इन्टरभल दिन्छ, इन्टरभलको लागि चाहिँ इन्डक्सन लाउँदैन कसैले, that's totally nonsensical. Okay, इन्टिजरसम्म हद्दै इन्टिजरसम्मको लागि मिल्छ। ल अब हेरौँ त हामीले यसलाई चाहिँ नि रिफ्रेस गरेर लेख्यो भने कस्तो हुन्छ। यो स्टेटमेन्ट भनेको for all n greater or equal to 0 तर इन्टिजर के प्रुभ गर्नुपर्ने त हामीले summation r runs from 0 to n 2 को power r is equal to 2 को power n plus 1 minus 1 गर्नुपर्ने। भनेपछि हाम्रो pn के भयो त, यति चाहिँ हाम्रो के भयो, यति चाहिँ हाम्रो pn हुने भयो है। अब यसलाई सोल्युसन गर्ने भए के हुन्छ त हेरौँ। सोल्युसन गर्ने भए बेसिस स्टेपमा के गर्नु पर्यो, बेसिस स्टेपमा हामीलाई कतिबाट दिएको छ, n greater or equal to 0 बाट दिएछ हैन। सो गर्नु पर्यो, यसमा सो गर्नु पर्यो के त P0 is true, जहाँबाट सुरु गरेर दिएछ त्यहीँबाट लिनु पर्यो, त्यहीँबाट लिनु पर्यो बेसिस स्टेपमा है। P0 भनेको के हो त, summation r runs from 0 to 0 2 को power 0 is equal to 2 को power 0 plus 1 minus 1 है। अब यसको LHS मा के छ, ओहो यहाँ r लेख्नु पर्ने है मैले। LHS मा के छ, summation r runs from 0 to 0 2 को पावर r छ। यो भनेको 0 बाट 0 सम्म जाने भनेपछि 2 को power 0 which is equal to 1। RHS मा के छ, 2 को पावर 0 प्लस 1 माइनस 1, यो भनेको 2 को पावर 1 माइनस 1, यो भनेको 2 माइनस 1, यो भनेको 1। ओके, दुईटा सेम छ भनेपछि मैले के भन्न पाएँ त, P0 is true भनेर भन्न पाएँ है।
अब इन्डक्सन हाइपोथेसिसमा के गर्ने? यसमा हेर, माथि पनि मैले के चलाएको छु? विक इन्डक्सन इक्वल टु मात्र लिएको छु। यहाँ पनि म के चलाउँछु? विक इन्डक्सन मात्रै चलाउँछु है। अब यसको लागि इन्डक्सन हाइपोथेसिस भनेको के हुन्छ त? हेर, इन्डक्सन हाइपोथेसिस भनेको अज्युम गर्नु पर्यो that PK is true for n equal to k है, where k भनेको कस्तो त? गिभन डोमेनबाट k भनेको यस्तो तर इन्टिजर है। PK भनेको कस्तो आउँछ? PK भनेको के हो त? Summation r runs from 0 to k 2 को power r is equal to 2 को power k plus 1 minus 1 हो। हामीले यसलाई अज्युम गरिरहेको के को लागि? For n equal to k को लागि। N equal to k हुँदाखेरि चाहिँ यो मिल्छ भनेर हामीले अज्युम गरिरहेको, यो रातो पार्ट चाहिँ, रातो यो समेसन चाहिँ मिल्छ भनेर हामीले के गरिरहेको त? यसलाई हामीले अज्युम गरिरहेको है त। यस्तो भयो। अब इन्डक्सन हाइपोथेसिस भइसकेपछि के गर्नु पर्यो त? इन्डक्टिभ स्टेपमा जानु पर्यो। थर्ड स्टेपमा, इन्डक्टिभ स्टेपमा जाने भए के गर्नु पर्यो त? Use inductive hypothesis, induction hypothesis, okay, and show that pk plus 1 is true. यो pk plus 1 भनेको के हो त? Pk plus 1 भनेको summation r runs from 0 to k plus 1 2 को power r 2 को power k plus 1 plus 1 k plus 2 minus 1। Okay, यति गर भनेर भनेको हो यसले, बुझ्यो नि? यति गर भनेको हो। अनि यसको लागि के गर्नु? यो चाहिँ हामीले सो गर्नु पर्यो। अनि यसमा युज चाहिँ के गर्नु पर्यो त? युज चाहिँ के गर्नु पर्यो? युज इन्डक्सन हाइपोथेसिस, यसमा यस्तो गर्नु पर्यो है त। अब यसको लागि म के गर्छु त? एलएचएस इक्वल टु आरएचएसै गर्छु अघि जस्तै। यहाँ हाम्रो एलएचएस भनेको कति छ? एलएचएस भनेको summation r runs from 0 to k plus 1 2r छ। यसलाई मैले के गर्न मिल्छ? Summation r runs from 0 to k 2r plus k plus 1 एक टर्म भनेको 2 को पावर k plus 1, यसरी गर्न पाएँ, हो कि होइन? अब यसलाई मैले कति लेख्छु हेर, यसलाई जस्ताको तस्तै राखिदिन्छु। यसलाई म कति लेख्छु त? यसलाई म 2 को power k plus 1 minus 1 plus 2 को पावर k plus 1 भनेर यसरी लेखेँ है त, यसरी लेख्छु। अब यो मैले कहाँबाट लेखेँ? मैले यसलाई यो भनेर लेखेँ। यहाँबाट यो कसरी आयो? इन्डक्सन हाइपोथेसिस युज गरेर आयो है त। यो भयो। अब कति हुन्छ त? यो माइनस वान जस्ताको तस्तै plus 2k plus 1 2k plus 1 हो कि होइन? जोड्यो भने 2 2k plus 1 हुन्छ। यो भनेको कति भयो त? 2k plus 2 minus 1। यो भनेको आरएचएस आयो हाम्रो। ओके, अब हेर त, इन्डक्टिभ स्टेपमा के भयो? पीके प्लस 1 पनि हामीले प्रुभ गरिसक्यौँ। पीके प्लस 1 पनि प्रुभ गरिसकेपछि के भन्न पाए त? For all n greater or equal to 0 and integers we can say that r is equal to 0 to n 2r भनेको कति हुन्छ?
2n plus 1 minus 1 गरेर लेख्न मिल्छ भनेर हामीले इन्डाइरेक्टली इन्डक्सन चलाएर यसरी भन्न मिल्यो है त। यो भयो खै मेरो कर्सर। नम्बर 2, नम्बर 5 छ, नम्बर 6 छ, नम्बर 7 छ है त। नम्बर 3 मा इनइक्वालिटी छ, त्यो म इनइक्वालिटी उसमा इनइक्वालिटीकैमा गर्छु, फेरि इनइक्वालिटी नै छ, त्यो इनइक्वालिटीमै गर्छु। ल क्वेसन नम्बर 5 मा जाउँ त। यो तिमीहरूले एकदम मजाले पहिलेदेखि गरेको हो। हामीले के प्रुभ गर्नुपर्ने त? Prove that 1 square plus 2 square plus 3 square गर्दै गर्दै यो डट चाहिँ कसले कहाँबाट सारे हो, म्याथमेटिक्स नबुझ्ने मान्छेले सारेछ यो, is equal to n n plus 1 into 2n plus 1 upon 6 भनेर भनेको छ। यो के को लागि हुन्छ त? यहाँ भन्न चाहिँ सब ठाउँमा बिर्स्याएको छ है। For all n belonging to n, यस्तो भयो। अब यसमा हेर त, यसलाई मैले रिफ्रेस गर्ने भए के हुन्छ? यसलाई मैले रिफ्रेस गर्ने भए अब फर्मल राइटिङमा त फर अल अगाडि नै आउनु पर्यो, for all n belonging to n। Okay, यो 1 स्क्वायर 2 स्क्वायर भनेको के हो? स्क्वायर स्क्वायर गरेर जोडेको r is equal to 1 देखि n सम्म गएको छ। R square भनेको कति त? N n plus 1 2n plus 1 upon 6। यो प्रुभ गर भनेको हो हामीलाई, यो प्रुभ गर भने हो। भनेपछि हाम्रो pn कति हुने भयो? This is our pn। Pn भन्ने स्टेटमेन्ट यो भयो, for all n belonging to n पछि आउने चाहिँ। ओके, अब यसलाई के गर्ने त? यसलाई सल्युसन भनेर लेख्ने भए के हुन्छ त हेरौँ है। लामखुट्टेले टोक्यो यार। यसलाई सल्युसन गर्ने भए के भयो? हाम्रो बेसिस स्टेप के छ? बेसिस स्टेपमा हामीलाई n belonging to n भनेपछि के हो? n greater or 1 तर इन्टिजर हो कि होइन? भनेपछि हामीले नेचुरल नम्बर भनेपछि 1 बाट सुरु गर्नु पर्यो। बेसिस स्टेप भनेको के भयो त? So P1 is true. यो P1 भनेको के हो? P1 भनेको त summation r is equal to 1 to 1 r square। 1 राख्ने भए कति? 1 into 1 plus 1 into 2 into 1 plus 1 upon 6 हो। ओके, यस्तो हो, बुझ्यो कि बुझेन? अब यसलाई मैले प्रुभ गर्न थालेँ भने के हुन्छ हेर त, एलएचएसमा के छ? एलएचएसमा summation r runs from 1 to 1 r square छ। यो भनेको 1 बाट 1 सम्म गयो, 1 square which is equal to 1। अनि आरएचएसमा के छ त? 1 into 1 plus 1 into 2 plus 1 by 6। यो भनेको 1 into 2 into 3 by 6। यो भनेको पनि बङ्गरङ्गै 1 भयो। दुईटा सेम छ, दुईटा सेम छ भने हामीले के भन्न पायो त? दुईटा सेम छ भनेपछि हामीले यो P1 is true भनेर भन्न पायो है त। P1 is true भनेर भन्न पायो। अनि अब के गर्ने? इन्डक्सन हाइपोथेसिसमा जानु पर्यो। इन्डक्सन हाइपोथेसिस भनेको जस्ट सपोजिसन गर्ने हो है। इन्डक्सन हाइपोथेसिस भनेको सपोजिसन मात्र गर्ने हो। के भनेर सपोज गर्ने त? अज्युम गर्ने, assume that PK is true for n is equal to k, जहाँ k भनेको के भयो त? हामीलाई नेचुरल नम्बर दिएछ, जहाँबाट दिएछ त्यहीँ लिनु पर्यो है। अब यो PK भनेको चाहिँ के हो? Summation r is equal to 1 to k r square। यो भनेको k k plus 1 2k plus 1 by 6 भनेर दिएको छ है। हामीले के अज्युम गर्ने? यो अज्युम गर्ने। के को लागि? N is equal to k को लागि है। इन्डक्सन हाइपोथेसिसले यति भने, अरू के पनि होइन। अब आउँछ इन्डक्टिभ स्टेप। इन्डक्टिभ स्टेपमा हामीले के गर्ने? इन्डक्टिभ स्टेपमा हामीले के गर्ने त? Use induction hypothesis and show pk plus 1 is true है। अब pk plus 1 भनेको कस्तो भयो त? Pk plus 1 भनेको n को सट्टा k plus 1 हो कि हैन? यहाँ भनेको summation r runs from 0 to के r runs from 1 to k plus 1 r square गर्नु पर्यो। K plus 1 भनेको n को सट्टा k plus 1 k plus 1, n को सट्टा k plus 1 k plus 1 plus 1 भनेको k plus 2, अनि पछि 2n plus 1 भनेको 2k plus 2 plus 1 2k plus 3 by 6 भनेर गर्नु पर्यो। यता हेर, n को सट्टा के छ यहाँ? यो n को सट्टा छ, यो n भयो, यो n plus 1 भयो, के भयो? 2n plus 1 भयो है। 2n plus 1 भनेको के हो त? 2k plus 1 plus 1, यो भनेको 2k plus 2 plus 1, यो भनेको 2k plus 3, यसरी आएको है। ल अब के गर्ने यसको लागि? यसमा पनि के गर्ने त? युज के गर्ने त? युज पनि हामीले इन्डक्सन हाइपोथेसिस गर्ने है। युज इन्डक्सन हाइपोथेसिस गर्ने, प्रुफ पनि यही गर्ने। प्रुफ गर्दाखेरि चाहिँ हामीले इन्डक्सन हाइपोथेसिस युज गर्नु पर्यो। ल r is equal to 1 to k plus 1 r square, यो भनेको कति? R is equal to 1 देखि k सम्म एकै ठाउँमा राखिदिउँ, प्लस यहाँ कति हुन्छ? K plus 1 को होल स्क्वायर, r को भ्यालु k plus 1 राखेपछि k plus 1 को whole square, k plus 1 term भनेको यति भयो। अब म यसलाई कति लेख्छु? K, k plus 1, k plus 2, k plus 2 रे के अरे 2k plus 1, 2k plus 1 upon 6 plus यो k plus 1 को होल स्क्वायर जस्ताको तस्तै यस्तो भयो। अब मैले के गरेको त? यसलाई यसरी लेखेको, यसलाई यसरी लेखेको, कहाँबाट? यो यसलाई यसरी कहाँबाट लेखेको? इन्डक्सन हाइपोथेसिस युज गरेर लेखेको। हेर, इन्डक्सन हाइपोथेसिस युज गरेर लेखेको है, यो भयो। अब यहाँबाट के गर्नु मिल्छ हेर, k plus 1 एउटा त कमन छ, ल k plus 1 मैले कमन लिइदिएँ, यो बाँकी के भयो? K into 2k plus 1 by 6 plus कति भयो त यो? K plus 1 मात्रै बाँकी भयो, यस्तो भयो है त। यो भनेको कति? K plus 1, यो भनेको 2k square plus k छ, 6 ले यसलाई मल्टिप्लाई गर्यो भने प्लस 6k plus यो भनेको कति भयो? 6 भयो है, अपन यहाँ 6 को 6 नै हुन्छ। यो भनेको कति भयो? K plus 1 into 2k square plus 7k plus 6 upon 6 यति आयो। अब के गर्छु म? यसलाई चाहिँ नि फ्याक्टराइज गर्छु। यसलाई फ्याक्टराइज गर्दा के हुन्छ हेर, प्रडक्ट कति चाहियो? प्रडक्ट 6 into 2 12, अनि सम चाहिँ के चाहियो? सम चाहिँ 7 भनेपछि के गर्नु पर्यो? 4 प्लस 3 गर्दा 7 आउँछ, 4 इन्टु 3 गर्दाखेरि 12 आउँछ। भनेपछि 4 प्लस 3 लिएर गर्नु पर्यो है। यो भनेको कति भयो त? K plus 1 2k square plus 4k plus 3k plus 6 whole upon 6। यो भनेको k plus 1, यहाँबाट कति 2k common, k plus 2 plus 3 common, k plus 2 upon 6। यसलाई कसरी लेख्छु त अब म? यसलाई मैले k plus 1 as it is, k plus 2 common छ, k plus 2 common लिएपछि कति बाँकी? 2k plus 3 बाँकी, होल अपन 6। यो भनेको RHS आयो। भनेपछि pk plus 1 inductive step पनि हामीले कम्प्लिट गर्यौं। इन्डक्टिभ स्टेप हामीले कम्प्लिट गरेपछि के भन्न पायो त? Therefore for all n belonging to n, summation r runs from 1 to n, r square is equal to n n plus 1 2n plus 1 whole upon 6 भनेर यो हामीले मजाले भन्न पाउँछौँ है। चिनो लगाएर राखौँ न यसमा है। क्वेसन नम्बर 1 गरेँ मैले, क्वेसन नम्बर 2 गरेँ, क्वेसन नम्बर 5 गरेँ, अब क्वेसन नम्बर 6 गर्छु म। क्वेसन नम्बर 6 गर्छु है। क्वेसन नम्बर 6 गर्ने भए कति हुन्छ त हेरौँ त। क्वेसन नम्बर 6 भनेको कति दिएछ? Prove that 1 square plus 3 square plus 5 square plus गर्दै गर्दै 2n plus 1 को स्क्वायर लाई is equal to कति? Is equal to n plus 1 2n plus 1 अनि पछि 2n plus 3 upon sorry 3 upon 3 भनेर भनेछ for all n belonging to natural numbers है त। For all n belonging to natural numbers भनेछ। भनेपछि यसलाई हामीले यता हेर, यो आइडेन्टिटी दियो भने समहरू दियो भने चाहिँ के गर्नु, डाइरेक्ट चाहिँ नि हामीले त्यो गर्नु मिल्छ है। डाइरेक्ट हामीले चाहिँ नि प्लस गरेर लेख्नु, के अरे समेसन नोटेसनमा लेखिदिनु सहिलो हुन्छ। यो हामीलाई for all n belonging to n के प्रुभ गर् त? Summation r is equal to 1 to n 2r plus 1 को whole square is equal to n plus 1 2n plus 1 2n plus 3 upon 3 हुन्छ भनेर यो प्रुभ गर भनेर भनेको थियो। यस्तो भयो है। यो प्रुभ गर भनेर भनेको थियो। अब यसमा सेम ड्रिल है, बेसिस स्टेप, बेसिस स्टेपमा के गर्ने? सो गर्नु पर्यो। के सो गर्नु पर्यो? P1 is true. P1 is true भनेको के हो त? P1 भनेको के हो हाम्रो statement? Summation r is equal to 1 to 1 2r plus 1 को square, okay, is equal to 1 plus 1 into 2 into 1 plus 1 into 2 into 1 plus 3 whole upon 3। यस्तो बनेको हो, हो कि? अब यहाँ LHS मा जाउँ त। LHS मा जाँदा कति छ? Summation r runs from 1 to 1 2r plus 1 को स्क्वायर। यो भनेको r को भ्यालु 1 मात्रै राख्ने हो, 1 मात्र राखेर छोड्दा के भयो? 2 इन्टु 1 प्लस 1 को यसको स्क्वायर है, 2 इन्टु 1 प्लस 1 को square. Okay, 2 into, oh my god, यहाँ त यो गर्नु पर्यो है, 2n plus 1 सम्म जाने भए त यसमा त यो गर्नु पर्यो। फर अल कम अन, ले ह्याङ पो भयो त यो त, ल गयो गयो। हेरौँ के आउँछ, हेरौँ के आउँछ खै। यो भनेको हाम्रो के अरे यहाँ for all n greater or equal to 0 यहाँ इन्टिजर गर्नुपर्ने है, यस्तो हुनुपर्ने। यहाँ पनि के हुनु पर्यो त? ह्याङ हुन थालिसक्यो, इरेजरै आइरहेछ। For all n greater or equal to 0 integers हैन। यो गर्दाखेरि के हुन्छ त यहाँ? यो गर्यो भने यहाँ 0बाट सुरु गर्नु पर्यो है, यहाँ हामीले 0बाट सुरु गर्नु पर्यो। P0 is true, यहाँ पनि 0बाटै सुरु हुन्छ, यहाँ 0 देखि 0 सम्म, 0 देखि 0 सम्म। 2n minus 1 गरेको भए चाहिँ हुन्थ्यो। ओके, 2n minus 1 गरेको भए चाहिँ हुन्थ्यो। यो भयो। यो गर्ने भए कति भयो त? यो भनेको 0 प्लस 1 2 इन्टु 0 प्लस 1 यो भयो, यो पनि 0 भनेपछि कति भयो? 1 भयो यो। ओके, अनि आरएचएस भनेको कति भयो? आरएचएस भनेको 1 राखे भए के हुन्थ्यो? 2 into 3 into 2 into 1 plus 3, 2 into 1 plus 3 भनेको 5 हुन्थ्यो। अलि मिल्दैन थियो क्या। 2 1 राखे भए 2 into 2 into 1 plus 1 भनेको 3 इन्टु 2 इन्टु 1 भनेको यो 5 अपन 3 मिल्दैन थियो, मिल्दैन थियो। N greater or equal to 0 नै गर्नु पर्यो। आरएचएस भनेको पनि कति? 1 into 1 into 3 by 3 भनेको यो 1। यो के भयो त? यो सेम भयो। बुकमा पनि के फर ए बुकमै भनिदिएको रहेछ, for where n is non negative integer भनिदिएको छ। Okay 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 okay, my mistake, मैले क्वेसन सार्न गल्ती गरेको रहेछु। यो चाहिँ के भयो त? सेम हुनु पर्यो, सेम भइ पनि सक्यो, ल ठिकै छ। अब आरएचएस को लागि यो के अरे इन्डक्सन हाइपोथेसिसको लागि के गर्नुपर्ने? इन्डक्सन हाइपोथेसिसको लागि के गर्नुपर्ने त? हेर, assume that PK is true, हैन? यो PK भनेको के हो? PK भनेको summation r runs from 0 to n, के 0 to k 2r plus 1 को whole square equal to n plus 1 n plus 2, sorry 2n plus 1 अनि 2n plus 3 upon 3 भनेर यो चाहिँ हामीले के गर्नु पर्यो? अज्युम गर्नु पर्यो। Assume that PK is true For n equal to k, pk is true अथवा चाहिँ pn is true for n is equal to k भन्दा पनि हुन्छ। For यो के भयो त? K भनेको कस्तो? Greater or equal to 0 अनि इन्टिजर्स है त। यस्तो। अब यो चाहिँ हामीले अज्युम मात्र गर्ने भयो, यो मिल्छ भनेर अज्युम गर्ने हो, त्यति हो। इन्डक्टिभ स्टेप, इन्डक्टिभ स्टेपको लागि चाहिँ हामीले के गर्ने त? इन्डक्टिभ स्टेपको लागि हामीले use induction hypothesis, okay, use induction hypothesis and show pk plus 1 is true. Show चाहिँ के गर्नु पर्यो? Pk plus 1 is true भनेर हामीले शो गर्नु पर्यो। अब pk plus 1 भनेको के हो? Summation r is equal to 0 to k plus 1 2r plus 1 को होल स्क्वायर हो। अनि यो भनेको कति हो त? K plus 1 भनेपछि k plus 2, okay, n plus 1 भनेको के है, के है, के यो n plus 1 भनेको k plus 2, n is equal to k plus 1 राख्नु पर्यो। ल, n plus 1 भनेको कति? K plus 2 भयो। 2n plus 1 भनेको कति? 2 into k plus 1 plus 1 भनेको 2k plus 3 भयो। यो 2k plus 3 भयो। त्यसरी नै 2k plus 3 को सट्टा के आउँछ त? 2k plus 5 भन्ने आउँछ, होल अपन 3 भनेर चाहिँ हामीले प्रुभ गर्नु पर्यो। हामीले प्रुभ केलाई गर्ने? यसलाई गर्ने। यसमा युज पनि के गर्ने त? युज पनि हामीले यसमै गर्ने हो, इन्डक्सन हाइपोथेसिस है त। इन्डक्सन हाइपोथेसिस युज गर्ने हो। ल, अब अघि जस्तै गरौँ त के हुन्छ? एलएचएस बाट जाउँ, के भयो? Summation r is equal to 0 to k plus 1 2r plus 1 को होल स्क्वायर भनेको छ। यो भनेको कति हुन्छ? यो भनेको अघि जस्तै गर्ने भए r is equal to 0 देखि k सम्म 2r plus 1 को whole square plus k plus 1 राख्यो भने कति हुन्छ? 2k plus 3 को होल स्क्वायर, 2k plus 3 को होल स्क्वायर। यो भनेको हाम्रो कति थियो त? K plus 1, हेरौँ है, k plus 1 2k plus 1 2k plus 3, induction हाइपोथेसिसबाट हेर, 2k plus 1 2k plus 3, 2k plus 1 2k plus 3 whole upon 3 plus 2k, नलिख नगर, 2k plus 3 को होल स्क्वायर। यो 2k plus 3 यहाँ कमन छ, कति हुने भयो त? K plus 1 बाबु 2k plus 1 upon 3 plus 2k plus 3 यो भयो। यो भनेको हाम्रो कति छ? 2k plus 3 अनि यो भनेको यसलाई यसरी गरिदिउँ न खै, into 3 2k square plus k plus 2k plus 1 plus 3 ले मल्टिप्लाई गर्ने भए 6k plus 9 भयो है। यो भनेको 2k plus 3 into 2k square भनेको 2k स्क्वायरै भयो plus 6 2 8 plus 1 9 plus 9 plus 1 भनेको यो 10 upon यो 3 भयो है त। यस्तो भयो। अब के गर्छु मैले, यो क्वाड्रेटिक एक्सप्रेसनलाई म के अरे फ्याक्टराइज गरिदिन्छु। कस्तो हुन्छ त हेरौँ है। फ्याक्टराइज गरेपछि कस्तो हुन्छ हेरौँ है। फ्याक्टराइज गरेपछि यस्तो हुन्छ हेर, 2k plus 3 भन्यो, सम 10 के अरे प्रडक्ट 20 सम 9 भनेपछि 4 र 5 लिनु पर्यो। 2k square plus 4k plus 5k plus 10 whole upon 3, 2k plus 3 into 2, एकछिन, 2k common, k plus 2 plus 5 k plus 2 whole upon 3 यस्तो भयो। यो भनेको हेर त, k plus 2 common छ, 2k plus 3 as it is छ, अनि बाँकी यहाँबाट k plus 2 common लिएपछि कति आउँछ, 2k plus 5 आउँछ, हो कि होइन? यो होल अपन 3 गरिदियो भनेपछि यही हाम्रो आरएचएस थियो कि थिएन? K plus 2, 2k plus 3, 2k plus 5, k plus 2, 2k plus 3, 2k plus 5, यही आरएचएस थियो हाम्रो, यही हाम्रो आरएचएस थियो। भनेपछि इन्डक्टिभ स्टेप पनि कम्प्लिट भयो है। इन्डक्टिभ स्टेप पनि कम्प्लिट भइसकेपछि हामीले के भन्न मिल्छ, the given statement त्यो फर अल वाला स्टेटमेन्ट होल्ड हुन्छ भनेर भन्न मिल्छ। एक्सर्साइजकै लास्ट क्वेसन हेरौँ है। एक्सर्साइजको यो इक्वालिटीवाला लास्ट क्वेसन, क्वेसन नम्बर 7 हामीलाई के भनेको छ, 1 into 2 plus 2 into 3 plus गर्दै गर्दै n into n plus 1, n into n plus 1 भनेको कति भयो त? N into n plus 1 भनेको चाहिँ n n plus 1 n plus 2 upon 3 हुन्छ भनेर प्रुभ गर भनेको छ है। For all n belonging to n भनेपछि यसमा अघि जस्तै गर्ने भए के भयो त, for all n belonging to n summation r runs from 1 to n r into r plus 1 लाई चाहिँ मैले के गर्नु पर्यो, r into r plus 1 लाई चाहिँ मैले समेसन गर्नु पर्यो। यो गर्दा कति आउँछ त, n n plus 1 n plus 2 whole upon 3 आउँछ अरे है त। अब यसमा के गर्नु त, बेसिस स्टेपमा के गर्यो, अब मेरो पिएन त यो भयो, this is my PN हो कि होइन, this is my PN, यो भनेको मेरो पिएन भयो कि होइन। बेसिस स्टेपमा के भयो त, बेसिस स्टेपमा we need to show P1 is true, P1 is true है त। P1 is true गर्नुको लागि के गर्नु पर्यो हेर त, LHS भनेको कति लिनु पर्यो, summation r runs from P1 भनेको एकछिन है, P1 भनेको के हो, summation r runs from 1 to 1 r into r plus 1 which is equal to 1 1 plus 1 अनि 2 in 1 plus 2 1 plus 2 by 3 यो भयो। LHS भनेको कति छ त, LHS भनेको summation r runs from 1 to 1 r r plus 1, यो भनेको 1 into 1 plus 1, यो भनेको 1 into 2 which is equal to 2। RHS भनेको के हो त, RHS भनेको जे छ त्यही, RHS भनेको 1 into 1 plus 1 2 1 plus 2 3 upon 3, यो भनेको 2 नै भयो। LHS र RHS same छ भनेपछि के भयो त, सेम छ भनेपछि हामीले के भन्न पायो, बेसिस स्टेप होल्ड हुन्छ। इन्डक्सन हाइपोथेसिसमा के गर्नु पर्यो त, इन्डक्सन हाइपोथेसिसमा हामीले के गर्नु पर्यो त भन्दा इन्डक्सन हाइपोथेसिसमा चाहिँ अज्युम गर्नु पर्यो। Hypothesis means assumption.
Assume pk plus के pk is true for n is equal to k, अथवा फर k मात्र भने पनि हुन्छ। यहाँ k भनेको चाहिँ कताबाट लिनु पर्यो त? गिभन डोमेनबाट लिनु पर्यो। गिभन डोमेन भनेको नेचुरल नम्बरको छ है, गिभन डोमेन भन्ने नेचुरल नम्बरको छ। यो pk भनेको के छ त? Summation r is equal to 1 to k r into r plus 1, यो भनेको k k plus 1 k plus 2 by 3 हुन्छ। यसलाई मैले अज्युम गरेको है, I am assuming this thing. अनि इन्डक्टिभ स्टेप भनेको कस्तो हुन्छ त? इन्डक्टिभ स्टेप भनेको चाहिँ हामीले के अज्युम गर्नु पर्यो? इन्डक्टिभ स्टेपमा चाहिँ हामीले के गर्नु पर्यो? अज्युम होइन, युज यो इन्डक्टिभ हाइपोथेसिस एन्ड सो के गर्नु पर्यो त? Pk plus 1 is true. Okay, pk plus 1 भनेको के हो? Summation r runs from 1 to k plus 1 r into r plus 1। चलो न बाबु, k को सट्टा k, n को सट्टा k plus 1 राख्ने भए k plus 1 k plus 2 k plus 3 upon 3 हुन्छ यो। Okay, k plus 1 k plus 2 अनि k plus 3 बन्ने भयो। यो प्रुभ गर्नु पर्यो। यसको लागि म के गर्छु? LHS equal to summation r runs from 1 to k plus 1, यो कति भयो? R into r plus 1। यसलाई मैले कसरी लेख्छु त? Summation r runs from 1 to k r into r plus 1 plus k plus 1 गर्ने भए k plus 1 into k plus 2 यस्तो भयो। अब इन्डक्सन हाइपोथेसिस चलाउने भए यहाँ के हुन्छ त? हेर, यहाँ त यो युज गर्नु पर्यो। यहाँनिर के भयो? K k k plus 1 k plus 2 k k plus 1 k plus 2 by 3 plus k plus 1 गर्यो भने k plus 1 k plus 2 यस्तो भयो कि होइन? यो के गरेको त मैले? यसलाई यो लेखेको, यहाँबाट यहाँ जानलाई के गरेको? इन्डक्टिभ हाइपोथेसिस युज गरेको है। अब k plus 1 र k plus 2 त कमन छ, ल कमन लिइदिएँ मैले, k plus 1 र k plus 2 common छ। अब यहाँ कति भयो? K by 3 plus 1, यो भनेको कति? K plus 1 k plus 2, यसलाई सिम्प्लिफाई गर्ने भए k plus 3। अब यो 3 त होल यसरी राख्नु पर्यो, यो 3 भयो। यो भनेको हाम्रो के हो? आउनु पर्ने आरएचएस यही हो। ल आयो है, आरएचएस पनि आयो। भनेपछि के भयो त? हाम्रो इन्डक्टिभ स्टेप पनि कम्प्लिट भयो। भनेपछि हामीले यो 7 नम्बरको स्टेटमेन्ट एकदम करेक्ट छ भनेर इन्डक्सन युज गरेर भन्न पाउँछौँ। यस्तो भयो। ल use induction to prove that. यो क्वेसन नम्बर 7 पनि मैले कम्प्लिट गरेँ है। अब एक्जाम्पलहरूमा कुनै छ कि म एकचोटि खोज्छु है। एक्जाम्पलहरूमा आइडेन्टिटी 1 2 दुईटा तिनटा अनि चारवटा रहेछ, मार्क गरेर राखेको मैले। स्ट्रङ इन्डक्सन, डिभिजिबिलिटी, ल आइडेन्टिटीको एकदम यो चाहिँ सजिलै प्रुफ छ, हामीले पहिला पनि गरेको। यति मात्र गर्ने भने होइन, यो टाइपको धेरैवटा हुनसक्छ। ल पेज 84 को चाहिँ नि एक्जाम्पल हेरौँ है दुईटा।
पेज 84 कै एक्जाम्पल हो यो फर्स्ट, यो सेकेन्ड एक्जाम्पल पहिला। यो एक्जाम्पल पेज 84 मा दिएको छ। ओके, पेज 84 मा दिएको छ। यसमा के प्रुभ गर भनेको छ भन्दा, यसमा के प्रुभ गर भनेको छ भन्दा 1 प्लस 2 प्लस गर्दै गर्दै n भनेको चाहिँ कति हो? N n plus 1 by 2 हो भनेर प्रुभ गर भनेर भनेको छ। के को लागि? For all natural number, positive integer भनेपछि यसको लागि है, यस्तो गर भनेर भन्यो। अब यसमा के गर्ने त? यो भनेको for all n belonging to N, यसलाई समेसन नोटेसनमा लेख्ने भए कति भयो? R is equal to 1 to n, r is equal to n n plus 1 by 2। यस्तो भयो कि भएन? यस्तो भयो। अब यो भनेको हाम्रो के हो? PR हो है, के अरे PN हो। भनेपछि यसको बेसिस स्टेपमा के गर्नु पर्यो? बेसिस स्टेपमा के गर्नु पर्यो? बेसिस स्टेपमा त मैले के प्रुभ गर्नु पर्यो? P1 is true so गर्नु पर्यो। यसमा के सो गर्नु पर्यो? P1 is true भनेर सो गर्नु पर्यो, हो कि होइन? P1 is true भनेर सो गर्नु पर्यो। P1 भनेको कति? Summation r is equal to 1 to 1 r is equal to 1 into 1 plus 1 upon 2। यसरी चाहिँ नि यो चाहिँ प्रुभ गर्नु पर्यो। यहाँ LHS भनेको कति छ? Summation r is equal to 1 to 1 r, यो भनेको 1 नै हुने भयो जतिको त्यति। RHS भनेको कति छ त? 1 into 2 upon 2, यो भनेको पनि 1 नै भयो। सेम छ, सेम छ भनेपछि यो मिलिहाल्यो हैन, बेसिस स्टेप मिल्यो। इन्डक्सन हाइपोथेसिस भनेको के छ? इन्डक्सन हाइपोथेसिस भनेको अज्युम गर्नु पर्यो यहाँ त। Assume that PK is true, PK is true for k मात्र लेखे पनि हुन्छ, n equal to k लेखे पनि हुन्छ। यहाँ k भनेको चाहिँ कहाँबाट लिएको त? गिभन डोमेन नेचुरल नम्बरबाट लिएको। PK भनेको के हो त? यो PK भनेको चाहिँ हाम्रो के छ? Summation r is equal to 1 to k r equal to k into k plus 1 by 2। यो भनेको। अब इन्डक्टिभ स्टेपमा के गर्नु पर्यो? इन्डक्सन हाइपोथेसिस युज गरेर के गर्नु पर्यो त? इन्डक्टिभ स्टेपमा चाहिँ के गर्नु पर्यो? इन्डक्सन हाइपोथेसिस युज गरेर, इन्डक्सन हाइपोथेसिस युज गरेर के गर्नु पर्यो त? PK plus 1 prove गर्नु पर्यो। PK plus 1 is true भनेर प्रुभ गर्नु पर्यो है त। यस्तो गर्नु पर्यो है। अब यो PK plus 1 भनेको के हो? Summation r is equal to 1 देखि k plus 1 r, n को सट्टा k plus 1 is k plus 1, n plus 1 भनेको चाहिँ के हो? K plus 1 plus 1 k plus 2 upon यो भनेको ब्ल्याङ्गै 2 भयो है त। यस्तो भयो। यसमा हामीले के युज गर्ने त? यो प्रुभ गर्नु पर्यो। PK plus 1 भनेको यो भयो, यसलाई प्रुभ गर्नु पर्यो। यसलाई प्रुभ गर्नलाई हामीले के गर्ने त? LHS लियौँ। LHS भनेको कति? Summation r is equal to 1 देखि k plus 1 r हो। यो भनेको कति भयो?
1 देखि के सम्म एक ठाउँमा, 1 देखि सेम जति क्वेसनहरूमा एउटै ट्रिक युज गरेको छु है मैले, एउटै ट्रिक युज गरेको छु यो इन्डक्टिभ स्टेपमा। लास्ट टर्मलाई चाहिँ नि लास्टमा अलग्गै लेख्ने, त्यति गरेको छु, अरू केही पनि गरेको छैन है। ल, यो भनेको कति हुने भयो? Are plus यहाँनिर के त के प्लस 1 हुन्छ यसरी। अब इन्डक्सन हाइपोथेसिस मैले यो युज गरेपछि के हुन्छ? इन्डक्सन हाइपोथेसिस मैले युज गरेपछि के हुन्छ? यसलाई युज गरेपछि के भयो हेर त, यो भनेको k k plus 1 by 2 plus k plus 1 हुने भयो। के प्लस 1 त कमन छ, त्यही भएर के प्लस 1 कमन भयो, अनि k by 2 plus 1 भयो। यो भनेको सिम्प्लिफाई गर्यो भने k plus 1 k plus 2 upon 2 हुने भयो है त। यसरी आउने भयो। यो भनेकै हाम्रो के हो? आरएचएस हो। सो एलएचएस इक्वल टु आरएचएस भनेपछि इन्डक्टिभ स्टेप पनि कम्प्लिट भयो। यति कम्प्लिट भएपछि हामीले के भन्न पायो त? हामीले के भन्न पायो त? हामीलाई दिएको स्टेटमेन्ट चाहिँ के हुन्छ? ट्रु हुन्छ फर अल नेचुरल नम्बर्स भनेर भन्न पायो है त। अनि अर्को यो दुईटा चाहिँ यो लास्ट एउटा गरिदिन्छु खै, यही पेजको यो एक्जाम्पल यो यत्तिकै पनि मोर देन 1 our भइसक्यो। एक्जाम्पल नै गरेर हो मैले, एक्जाम्पल नै गरेर हो, एक्जाम्पल अन पेज 84 नै गरे हो। हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनमा 1 into 1 factorial plus 2 into 2 factorial plus गर्दै गर्दै n into n factorial भनेको कति छ भन्दा n plus 1 factorial minus 1 हो। तिमीहरूले मेरो क्यालकुलसको भिडियो हेरेको छौ, लिनियर अल्जेब्राको भिडियो हेरेको छौ, सिएसआइटीको स्टुडेन्ट हो भने मैले भनिराख्न जरुरी छैन होला। यो भनेको मैले n factorial लेखेको है, यो चाहिँ एकदम ट्रेडिसनल नोटेसन हो, यसरी लेखेको है। यो पनि के को लागि? For all n belonging to n को लागि भनेर भनेको छ। अब यसमा हेर त, for all n belonging to n हाम्रो के हुने भयो? Summation r is equal to 1 देखि n सम्म, 1 देखि n सम्म r into r factorial हुने भयो है त। R equal r into r factorial भनेको कति हुन्छ त? N plus 1 factorial minus 1 हुँदो रहेछ भनेर भन्यो यसले। अब यसमा हाम्रो pn भनेको के भयो? हाम्रो यो चाहिँ हाम्रो के भयो? Pn भयो। फेरि अघिकै तरिका दोहोऱ्याइदिउँ। बेसिस स्टेपमा के गर्नु पर्यो? बेसिस स्टेपमा के गर्नु पर्यो हेर त। बेसिस स्टेपमा show that P1 is true. यो P1 भनेको के हो? Summation r is equal to 1 to 1 r into r factorial equal to 1 plus 1 minus 1 factorial. यहाँ हेरौँ त, LHS लियो भने कति भयो? Summation r is equal to 1 to 1 r into r factorial, यो भनेको 1 into 1 factorial which is equal to 1. RHS भनेको कति भयो त? 1 plus 1 minus 1, 1 plus 1 2, 2 को factorial 2 नै हुन्छ, 1 भयो। यो के भयो त? यो सेम आयो है। यो सेम आएको कारणले हामीले के भन्न मिल्यो त? यो दुईटा सेम आएको हुनाले हामीले बेसिस स्टेप अथवा P1 is true भन्न मिल्यो। अब के गर्ने? इन्डक्सन हाइपोथेसिस है त।
Induction hypothesis. Induction हाइपोथेसिसले के भन्छ? Assume PK is true for n भनेको मैले कति लिएको छु, n भनेको k, k भनेको नेचुरल नम्बरको लागि। भनेपछि के भयो त? यो भनेको summation r is equal to 1 to k, यसलाई अज्युम गरेको है, r into r छ भने के भयो, यसलाई k plus 1 minus 1 भनेर लिनु पर्यो भनेर भनेको, यसलाई अज्युम गर्नु पर्यो। अब इन्डक्टिभ स्टेपमा के गर्ने? इन्डक्टिभ स्टेपमा के गर्ने त? युज यो induction hypothesis and prove pk plus 1. Pk plus 1 भनेको के हो त? Summation r is equal to 1 देखि k plus 1 r into r factorial is equal to k plus 1 plus 1 k plus 2 minus 1 factorial is true. अब LHS मा के छ हेरौँ। LHS मा r is equal to 1 देखि k plus 1 सम्म छ, r into r, यो भनेको कति भयो? यो भनेको फेरि अहिलेकै ट्रिक युज गर्ने भयो, 1 देखि k r into r plus यो k plus 1 into factorial of k plus 1 यस्तो हुने भयो। अब इन्डक्सन हाइपोथेसिस युज गरेर कति लेख्न पाएँ त मैले यसलाई k plus 1, यसलाई चाहिँ मैले के लेख्न पाएँ, k plus 1 को factorial minus 1 plus k plus 1 को factorial into k plus 1 गरेर लेख्न पायो। यो minus 1 as it is plus, अब हेरौँ है, यहाँबाट यो लेखेको, यहाँबाट यो लेखेको, यो कसरी लेखेको? इन्डक्सन हाइपोथेसिस युज गरेर लेखेको है। माइनस 1 प्लस, अब यो के भयो त यहाँ k plus 1 factorial as it is हैन, k plus 1 factorial as it is, यहाँपट्टि अगाडिपट्टि यसमा यतिमा मात्रै है, यो माइनस 1 यहाँ जस्ताको तस्तै छ, यो k plus 1 फ्याक्टोरियलमा k plus यो 1 बाँकी भयो, यतापट्टि कति बाँकी भयो k plus 1, यो भनेको k plus 2 into k plus 1 factorial हुन्छ अरे, यो माइनस 1 भयो, यो k plus 2 into k plus 1 factorial भयो, k plus 2 into k plus 1 factorial भनेको k plus 2 factorial है, माइनस 1 भनेको माइनस 1, यही हामीलाई चाहिएको के हो, RHS हो। भनेपछि के भयो त, यो दुईटा मार्क गरिहालौँ। भनेपछि यसले पनि के भन्यो, इन्डक्सनले यहाँ पनि के गराइदियो त, यहाँ पनि हाम्रो के हुन्छ भनेर देखाइदियो त, यो रिजल्ट होल्ड हुन्छ भनेर देखाइदियो। सेम सेम स्टेप छ है। यो बाँकी दुईटा पनि गरिहालौँ, यो के छोड्न हात्ती छिटो पुग्छ घर के। पेज 82 को हेरौँ है, पेज 82 को एक्जाम्पलको क्वेसन हेरौँ। कति भनेको छ भन्दाखेरि 1 प्लस 3 प्लस 5 प्लस गर्दै गर्दै 2n minus 1 भनेको फ्ल्याटै n square छ भनेर प्रुभ गर भनेको छ। यो के को लागि, फर अल नेचुरल नम्बर्सको लागि यो भनेर चाहिँ लेखिदिनु पर्थ्यो है, फर अल नेचुरल नम्बर्सको लागि। यसलाई अब मैले स्टेटमेन्ट बनाएर लेख्यो भने के हुन्छ, फर अल n belongs to यो क्वान्टिफाइड स्टेटमेन्ट बनायो भने यो Summation r is equal to 1 बाट सुरु हुन्छ, 1 देखि n, यो भनेको कति? 2r minus 1, okay, 2r minus 1 which is equal to n square, यो भयो है। अब म के गर्छु यसमा पनि बेसिस स्टेपमा के गर्यो? बेसिस स्टेपमा prove P1 is true है, prove P1 is true। P1 लाई ट्रु भनेर प्रुभ गर्नलाई P1 भनेको कति हुन्छ? Summation r is equal to 1 to 1 2r minus 1 equal to 1 square, अथवा यसलाई सिम्पली 1 लेखिदिउँ। LHS भनेको कति भयो? Summation r is equal to 1 to 1 2r minus 1 भनेपछि 2 into 1 minus 1 equal to 1, यो भनेको RHS भयो, यस्तो भयो है, यो आनन्दै भयो। अब इन्डक्सन हाइपोथेसिसमा के गर्नु पर्यो त? इन्डक्सन हाइपोथेसिसमा हामीले अज्युम गर्नु पर्यो, हेर अज्युम गर्नु पर्यो। के अज्युम गर्नु पर्यो? PK plus 1 is true, के अरे PK is true है, PK is true भनेर अज्युम गर्नु पर्यो for all n is equal to k, जहाँ k भनेको नेचुरल नम्बर छ, k भनेको नेचुरल नम्बर छ, ओके। PK भनेको कति भयो त? Summation r is equal to 1 to k 2r minus 1 is equal to k square, यो यसलाई k square भन्नु पर्यो। अब इन्डक्टिभ स्टेपको लागि के भयो त? इन्डक्टिभ स्टेपको लागि use induction hypothesis and show pk plus 1 is true। यस्तो भयो, हो कि हैन? Pk plus 1 भनेको के हो त? यो pk plus 1 भनेको summation r is equal to 1 देखि k plus 1 2r minus 1 is equal to k plus 1 को होल स्क्वायर भनेर देखाउनु पर्यो। अब यहाँ LHS भनेको के गरिदिउँ त? LHS भनेको कस्तो छ? Summation r is equal to 1 देखि k plus 1 2r minus 1 which is equal to summation of r is equal to 1 देखि k सम्म मात्र जाऊँ अहिलेलाई है, 1 देखि k सम्म जाऊँ, 2r minus 1 plus यो लास्ट टर्म भनेको त कति? लास्ट टर्म भनेको 2k 2 into यस्तो भएर लास्ट टर्म भनेको 2k plus 2 minus 1 यस्तो भयो, k plus 1 minus 1, k plus 1 minus 1 यो हुने भयो। यो भनेको हाम्रो इन्डक्सन हाइपोथेसिसबाट k square छ प्लस यो 2k plus 2 minus 1 भनेको यो यस्तो हुने भयो। यो कहाँबाट त? यो मैले यसको लागि लेखेको है, यसको लागि लेखेको। अनि यो कति हो त? यो कहाँबाट आएको त? यो इन्डक्सन हाइपोथेसिसबाट आएको हो। बुझ्यो कि बुझेन? इन्डक्सन हाइपोथेसिसबाट आएको हो। यो भनेको हाम्रो कति भयो? यो भनेको हाम्रो k plus 1 को होल स्क्वायर भयो। यही हाम्रो RHS थियो। ल, इन्डक्टिभ स्टेप पनि कम्प्लिट भयो भनेपछि हामीले इन्डाइरेक्टली के भन्नु मिल्यो त? इन्डाइरेक्टली हामीले यो कन्क्लुड गर्दा भयो, हो कि होइन? अब लास्ट स्टेप, ल लास्ट क्वेसन, ल यति गरिसक्यो भनेपछि यही पेज 82 कै एउटा एक्जाम्पल छ। क्वेसन चाहिँ के छ भन्दा यहाँ a चाहिँ not equal to 0 दिएको छ है, a चाहिँ not equal to 0 दिएको छ, not equal to 0, a is not equal to 1 पनि दिनु पर्यो यहाँ।
है, 0 पनि छैन, 1 पनि छैन, यसरी जानु पर्यो। ओके, 0 पनि छैन, 1 पनि छैन भने 1 plus a plus a square plus गर्दै गर्दै an सम्म जाने भए कति हुनु पर्यो त? यो भनेको an plus 1 minus 1 upon a minus 1 भनेर लेख्नु पर्यो यसलाई। ओके, अब 1 छैन, a को भ्यालु 1 हुँदैन भनेपछि त के भयो? A को भ्यालु 1 हुँदैन भनेपछि डिनोमिनेटरमा a minus 1 आउन सकिहाल्यो। यो चाहिँ हामीले यहाँ बुकमा चाहिँ लेखिदिएको छैन, के भन्नु पर्यो? For all n greater or equal to 0, तर इन्टिजर भ्यालुको लागि, यतिको लागि मात्रै। अब यसमा के भयो त? For all n greater or equal to 0, greater or equal to 0 तर इन्टिजर भ्यालुको लागि हामीले के भन्नु पायो त? Summation r is equal to 0 to n a को पावर r गरेर लेख्न पायो। यहाँ भनेको के भयो? An plus 1 minus 1 upon a minus 1 भनेको चाहिँ के भयो? यो हाम्रो यसरी लेख्न पाउने भयो है त। यो हाम्रो PN भनेको स्टेटमेन्ट चाहिँ यो हो, PN भनेको स्टेटमेन्ट चाहिँ यो हो है। अब बेसिस स्टेपमा के गर्नु पर्यो? बेसिस स्टेपको लागि P1 is true देखाउनु पर्यो। यो त P1 is true भनेपछि के गर्नु? यो के गर्नु पर्ने? यो त सो गर्नु पर्ने। P1 भनेको के हो? Summation r is equal to 0 to 0 a को power r which is equal to a को power 0 plus 1 minus 1 upon a minus 1। यो भनेको a minus 1 by a minus 1 which is equal to 1 हो यो त हो। अब LHS भनेको कति छ हेर त? Summation r is equal to 0 देखि 0 AR भनेको यहाँ 0 मात्र राख्ने, a r equal to 0 देखि 0 सम्म भनेको यति भयो। यो भनेको कति भयो? RHS सँग भयो ठ्याक्कै। इन्डक्सन स्टेप के अरे इन्डक्टिभ हाइपोथेसिस भनेको के गर्नु पर्यो? इन्डक्टिभ हाइपोथेसिस भनेको त इन्डक्सन हाइपोथेसिस भनेको अज्युम PK भनेको कति हो? Summation r is equal to 0 to k AR is equal to AK plus 1 minus 1 upon A minus 1 is true. यो भनेकै के हो? यो भनेकै PK हो है। n को सट्टा के राखे? Is true for n is equal to k। K भनेको कति त? ग्रेटर or equal to 0 लिनु पर्यो, गिभन बाटै लिनु पर्यो अनि इन्टिजर गरेर लिनु पर्यो है त। यो भयो। अनि ओके, यति भयो भनेपछि अब के हुन्छ त? यसलाई यति त अज्युम गरेर लिइसक्यो हामीले। अब मेन गर्नुपर्ने इन्डक्टिभ स्टेप है त। इन्डक्टिभ स्टेपमा के गर्नुपर्ने? Use induction hypothesis and show, यो के त? सो चाहिँ केलाई गर्ने? PK plus 1 is true, PK plus 1 is true हो कि न? सो के गर्नु पर्यो? Summation r is equal to 0 देखि k plus 1 AR is equal to n को सट्टा k plus 1 भनेपछि a k plus 2 minus 1 upon a minus 1 चाहिँ मिल्छ भनेर देखाउनु पर्यो। फेरि यसमा पनि फर्स्ट क्वेसनदेखि सेकेन्ड लास्ट क्वेसनसम्म गरेको जुन तरिका छ त्यही गर्ने। LHS भनेको कति? Summation r is equal to 0 to k plus 1 AR, यो भनेको summation r is equal to 0 देखि k AR, okay, plus a को a into कति हो?
A into k plus 1 यस्तो भयो। अनि इन्डक्सन हाइपोथेसिसबाट यसमा मैले if I use induction hypothesis in this one, यसमा मैले इन्डक्सन हाइपोथेसिस गरेँ भने के भयो त? इन्डक्सन हाइपोथेसिस गरेँ भने यो भनेको a k plus 1 minus 1 upon a minus 1 plus a k plus 1 हुने भयो। यहाँबाट के गरिदिउँ त? एलसिएम लिइदिउँ a k plus 1, हेरौँ है, a k plus 1 minus 1 plus a ले मल्टिप्लाई गर्यो a k plus 2, 1 ले मल्टिप्लाई गर्यो minus a k plus 1 upon LCM लिइसक्यो भनेपछि a minus 1। यो च्वाट यो च्वाट कति बाँकी भयो? A को power k plus 2 minus 1 upon a minus 1 ठ्याक्कै। यही हाम्रो के हो त? यही हाम्रो आरएचएस मा चाहिएको हो है। भनेपछि इन्डक्टिभ स्टेप पनि हाम्रो कम्प्लिट भयो। के भयो त? इन्डक्टिभ स्टेप पनि कम्प्लिट भयो भनेपछि हाम्रो यो ओरिजिनल स्टेटमेन्ट is true भनेर यो प्रुफ चाहिँ हाम्रो यहीँ कम्प्लिट भयो है। इन्डक्टिभ स्टेप कम्प्लिट गरेपछि हाम्रो प्रुफ कम्प्लिट हुन्छ। ल, बुकमा भए जति सबै क्वेसन यही भिडियोमा गरिदिएँ एउटा टाइपको चाहिँ। अर्को भिडियोमा चाहिँ एउटामा डिभिजिबिलिटीको प्रुफ गर्छु इन्डक्सनबाट, अर्कोमा इनइक्वालिटीको प्रुफ गर्छु हैन। डिभिजिबिलिटीको त हाम्रो यहाँ उसमै मात्र दिएको छ, के अरे एक्जाम्पलमै मात्र दिएको छ, त्यही भएर कतिवटा डिभिजिबिलिटीको एउटा दुईटा दुईटा मात्र छ। यो डिभिजिबिलिटीको त त्यति साह्रो जरुरी भएन, यो के अरे धेरै लामो हुने भएन। तर उसको के अरे यसको पनि सबै क्वेसन मैले गरेँ भने, इनइक्वालिटीको पनि सबै क्वेसन गरेँ भने हाम्रो यो लामो चाहिँ लामै हुन्छ है। अर्को एउटा भिडियो पनि, एउटा त अलि छोटै हुन्छ। Okay, thank you very much for watching. अर्को भिडियो पनि हेर्नु है।